जस्तो पागल जस्तो थियो। पहिलेदेखि हामी भेट्दाखेरि नै कुरा गर्दाखेरि अलिकति फत्र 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 गर्थ्यो होइन। अब के अरे यस्तो थियो, किनभने पागल जस्तो थियो कि बौला जस्तो थियो। अब एक ठाउँमा नबस्ने, फुत्रो फुत्रो उसलाई भिडियो बनाइराख्नु पर्ने, हरेक कुरा गरिराख्नु थियो। त्यो त्यहाँदेखि सोचेँ कि यो मेन्टल टर्चर मान्छे, मेन्टली मान्छेहरू चाहिँ पागल रहेछ भनेर सोचेको मैले। हामीले चाहिँ
उहाँको श्रीमतीसँग चाहिँ चिनजान थियो कि नै?
उहाँको श्रीमतीसँग त चिनजान त थिएन, तर टिकटक मार्फत चाहिँ हामी लाइभमा बोलिरहन्थ्यो। श्रीमतीले चाहिँ के भन्थ्यो भने मेरो यही 20 गते फाइनल डिभोर्स हुँदैछ सर, तेन्जिङ सर भन्ने चाहिँ कुरा हामी अस्ति नै फेसबुक लाइभमा चाहिँ टिकटक लाइभमा कुरा भएको थियो। अनि अब फाइनलमा फाइनल, अब उहाँले महा फाइनलै गर्नुभयो नेपाली ब्रोले। अब उहाँलाई चाहिँ अब हत्यारा चाहिँ कारवाही होस् भन्न चाहन्छु।
कस्तो कारवाही होस् जस्तो लाग्छ तपाईँलाई? किनकि अब धेरैजनाले कमेन्टहरूमा चाहिँ नेपाली ब्रोलाई फाँसीको सजाय हुनुपर्छ अनि मात्र यस्तो घटनाहरू रोकिन्छन् भन्ने कुराहरू कमेन्ट बक्समा देख्न सकिन्थ्यो। तपाईँलाई चाहिँ के भयो भने चाहिँ यस्ता घटनाहरू चाहिँ घट्न छोड्छन् जस्तो लाग्छ?
यस्तो नेपाल सरकारले तोकेको कानुन बमोजिम कारवाही होस् भन्न चाहन्छु होइन। अब फाँसी दिए पनि अब नेपाल सरकारले अब साउदी जस्तो नियम छैन यहाँ। अब फाँसी दिए पनि अब साउदी जस्तो नियम ल्यायो भने फाँसी दिने पनि दियोस् भन्ने कुरा हो हाम्रो लागि होइन। अब एउटा नारीले यसरी हत्या गर्न त नमिल्ने हो। नारी भनेको अब आमा जस्तो हो क्या, हाम्रो आमासम्म गरेर मान्नुपर्ने नारी हो होइन। त्यो अब फाँसी दिनु नहुने, अब त्यस्तो अब आक्रोशमा आएर यस्तो गरिदिनु भयो नेपाली ब्रोले, उहाँलाई चाहिँ अब कानुन बमोजिम कारवाही होस् भन्न चाहन्छु।
कानुन बमोजिम कारवाही किन घट्छन् यस्ता घटनाहरू थाहा?
हजुर,
यस्ता हाम्रो समाजमा धेरै सुनिरहेको छ नि, श्रीमती काटेको, श्रीमतीको टाउको काटेर चौकीसम्म पुगेको अथवा श्रीमतीलाई मारेर बोरामा फालेका जस्ता घटनाहरू चाहिँ धेरै घट्छन् कि किन घट्छन् जस्तो लाग्छ हजुरलाई?
यस्तो हुँदो रहेछ श्रीमती र श्रीमानको घटना घट्ने भनेको नि अब कुनै अब कोही केटीसँग हिँड्यो भने, कोही केटीसँग बाहिर लाग्यो भने, घर फ्यामिलीले टाइम दिएन भने, अनि त्यसपछि यो झगडा हुने के घर फ्यामिलीमा। अब कोही परपुरुषसँग वा कोही अब लेडिजसँग लाग्यो भने अब घरको फ्यामिलीले देख्यो भने झैझगडा जस्तो नि भइहाल्छ नि। फलाना केटीसँग हिँड्ने हरेक गरेर गर्ने भने झैझगडा हुन्छ। त्यही विषयले नै यो श्रीमान श्रीमानको घटना लम्बिँदै जान्छ। के अरे यो के अरे झगडा लम्बिँदै गएपछि यस्तै घटनाहरू घट्ने हो।
नेपाली ब्रोको दुईवटा बच्चा है,
नेपालको दुईवटा बच्चा छ, एउटा कति एउटा ठुलै भइसक्यो, एउटा सानै 4-5 वर्ष कति होला, त मैले भेटाएको छैन। अब टिकटक चाहिँ देखिरहन्छु मैले, दुईवटा बच्चा छ उहाँको, दुईवटा छोरा।
दुईवटा छोरा।
हजुर, बाबुहरू।
हेर्नु त कति बिजोग भयो,
धेरै दुःख लागेको छ। अब यस्तो गरेर गर्न नहुने हो।
सुनेपछि निन्द्रा पनि लागेन होला तपाईँलाई,
सो मलाई हिजो रातभरि निन्द्रा लागेन। हिजो 9 बजी 10 बजी सुनेको यो खबर मैले अब टिकटकमा यो फेसबुकमा आयो होइन। अब नेपाली बोले त मेरो साथी एउटा त्यहाँ टिचिङ हस्पिटल हुनुहुन्छ, अहिले बिरामी हुनुहुन्छ, उहाँले भन्नुभयो, मलाई फोन गर्नुभयो, नेपाली बोले त के हो यहाँ नेपाली ब्रोको श्रीमतीले त अब हत्या गरेछ नेपाली ब्रोले भन्ने कुरा आयो।
10:30तिर होला।
अनि म छक्क परेँ कि अब यसो ओहो यस्तो गर्न नहुने उसले भन्ने कुरा हो। अब त्यस्तो त्यस्तो भएछ। अब उहाँलाई चाहिँ अब कानुन बमोजिम कारवाही होस् भन्न चाहन्छु।
ए अब तपाईँ त समाजसेवी पनि होइन, विदेशबाट कैयौँ नेपालीहरूलाई चाहिँ उद्धार गरेर जिउँदो अथवा लास नेपाल ल्याइसक्नु भएको छ, यो काममा चाहिँ कसरी लाग्नुभयो?
हजुर, यो काममा कसरी लाग्नु भन्दा अब यो काममा लागेको म अहिले 5 वर्ष भयो होइन। अब हाम्रो अफिस चाहिँ सञ्चालन भएको चाहिँ 17 वर्षदेखि 18 वर्ष लाग्यो हाम्रो अफिस होइन।
हजुर,
म यो अफिसमा वैदेशिक उद्धार नेपालमा चाहिँ म कार्यरत रहनु चाहिँ 5 वर्ष भयो। हामीले चाहिँ यस्तो गर्छ, अब हरेक दुःख के अरे कुवेत लगायत दुबई, कतार, साउदी, मलेसिया जुनै देशको पनि पीडितहरूलाई चाहिँ के हुन्छ भने अब दुःख परेका पीडितहरूलाई चाहिँ हामीले उद्धार पनि गरिदिन्छौँ होइन। हरेक कतिलाई सहयोग पनि गरेका छौँ हामीले। अनि अस्ति पनि नुवाकोटको एकजना पिङ्की तामाङ भन्ने, दुपिसरको पिङ्की तामाङ भन्ने एउटा चेली कुवेतमा घराइसी काममा जानुभएको थियो र योभन्दा 6-7 महिना अगाडि उहाँलाई पनि अब कुवेतमा घरको साउसाउनले छतमा फ्यालेर चाहिँ हत्या गरेर चाहिँ हामीले नेपाल ल्यायौँ। ल्याएर हामीले थोरै थोरै रकमहरू पनि उहाँलाई अब उहाँको परिवार फ्यामिलीलाई पनि दिएर हामीले सहयोग पनि गऱ्यौँ। उहाँको फ्यामिली चाहिँ यस्तो रहेछ, बिचरा चारवटा बच्चा छ, एउटा ती 2 वर्षको, एउटा 4 वर्षको, एउटा 8 वर्षको, एउटा 12 वर्षको। धेरै दुःख लाग्यो हामीलाई त्यो सानो सानो नानीहरू देख्दा हामीलाई होइन। त्यसरी नै हामीले अब यो उद्धार गरिरहेको छौँ, त्यसरी सहयोग पनि गरिरहेको छौँ हामीले।
कति आउँछन् दिनमा तपाईँहरूलाई उद्धार गरिदिनु पर्यो, हाम्रो आफ्नो आफन्त, आफ्नो मेरो श्रीमान श्रीमती अथवा भाइ छोरा फस्यो यसरी ल्याइदिनु पर्यो भनेर कतिको आउँछ तपाईँलाई फोन?
हाम्रो अफिसमा आउँछ, हाम्रो अफिसमा धेरै होइन, दिनमा 50-60 जना हुन्छ।
त्यत्रो आउँछ है?
त्यस्तो पीडितहरू आउनुहुन्छ। हामीले अब कतिलाई न्याय पनि दिएको छौँ, बिस्तारै बिस्तारै गरेर न्याय पनि दिएको छौँ। हामीले दलालहरूलाई अब भिजिट भिसामा पठाउनु हुँदैन भनेर हामीले कतिले समाएर पनि अब हामीले पीडितहरूलाई निकालेको छौँ। अब यो यस्तो हो, कुवेतमा भनेको यो भिजिट भिसा भनेको इलिगल भिसा हो। त्यो भिसामा भनेको अब एजेन्टहरूले पठाउनु नमिल्ने भिसा हो होइन।
त्यही भएर चाहिँ एजेन्टलाई अब यहाँबाट पठायो कि पहिला पहिला पठायो नि त, पहिला पठाएको मान्छेहरूलाई अहिले धेरै गाह्रो भइरहेको हुन्छ कुवेतमा होइन। कुवेतमा अब यस्तो हामी एजेन्टसँग कुरा गरेर हुन्छ कि कसरी हुन्छ कि त्यहाँको एम्बेसीसँग कुरा गरेर हुन्छ कि कसरी हुन्छ, हामीले नेपाल उद्धार गर्न सकिन्छ हामीले।
अब के कारणले चाहिँ त्यस्तो फस्ने, आउन नमिल्ने अथवा ल्याउन नसक्ने परिवारले, तपाईँहरूले त धेरैजना ल्याइसक्नुभयो नि त, कारण चाहिँ के हुँदो रहेछ विशेषतः?
यस्तो के कारण आउनु नहुने भन्ने कारण अब त्यहाँ अब घरेसी काममा गएपछि साउसाउनीले कुटपिट हुने भएपछि अब त्यहाँबाट अब इलिगल भयो नि त, कुटपिट भयो, कुटपिट भएपछि भाग्यो, भागेपछि अब त्यहाँको एउटा कुवेतको के चौकी भन्छ नि, के भन्छ के चौकी हो त्यो, वहाँ लगेपछि अब केही महिना राख्ने केही वर्ष राख्ने गरेर चाहिँ अब पछि अब त्यही विषयले चाहिँ अब त्यहाँबाट नेपाल पठाउने गर्छ कुनैहरूलाई। हामीले चाहिँ अब यहाँ अब नेपाल गइराख्नेहरूलाई चाहिँ अब के अरे नेपाल यहाँबाट कुवेत गइराख्नेहरूलाई चाहिँ अब कुनैको त घर घरेसी उसमा हुन्छ नि, अफिस पनि हुन्छ नि त्यहाँ कुवेतमा। यस्तो गर्दा हुन्छ कुवेत यहाँबाट नेपाल एजेन्टले पठायो, पठाएपछि कुवेतमा एउटा अफिस हुन्छ, अफिस भएपछि अफिसले चाहिँ हरेक काम खोजेर लगाइदिँदो रहेछ कि त्यो भनेको इलिगल हो कि इलिगल भिसा हो यो कुवेतको भनेको, यो भिजिट भिसा भनेको इलिगल भिसा हो।
ए ए ए
त्यही भएको कारण चाहिँ नेपाल चेलीबेटीहरू अलपत्र परेको कारण त्यही हो।
ए कतिजना जति अलपत्र पर्दा रहन् यस्तो महिनामा आउने केसहरू चाहिँ कतिजना जतिको आउँछन्?
महिनामा के छ कतिजना आउनुहुन्छ भन्दाखेरि अब महिनामा हामीलाई आउँछ त्यही हामीले महिनामा उद्धार पनि धेरै महिनामा त्यो फरक फरक उद्धार पनि गरिन्छ महिनामा हामीले होइन। धेरै केसहरू आइरहन्छ। मेरो टिकटक पनि छ, मेरो टिकटकमा अलिकति ऊ छ होइन, टिकटक प्रोफाइलमा नम्बर पनि छ मेरो। उहाँले फोन राति 12-1 बजी हुन्छ कि 2-3 बजी हुन्छ कि फोन गरिरहेको हुन्छ। अब समाजसेवी गर्ने मान्छे, सर मलाई यस्तो पऱ्यो यस्तो गरिदिनु न भन्ने कुरा गर्छ। अनि उहाँको फ्यामिलीले चाहिँ हाम्रो अफिस आउनुहोस्, एकचोटि अफिस पठाइदिनुहोस्, तपाईँको आफन्त कोही हुन्छ भने अफिस पठाइदिनुहोस्, तपाईँलाई न्याय हामी दिलाउँछु भनेर चाहिँ हामी त्यसरी चाहिँ अगाडि बढाउँछौँ काम।
यो मेन समस्या कस्ता कस्ता काम गर्नु रह घरायसी काममा कस्ता कस्ता काम लाउँदा रहेछन्, किन चाहिँ मार्दा रहेछन्, त्यस्तो केही थाहा छ घटनाहरू तपाईँलाई? कि तपाईँ समक्ष आउने घटनाहरू चाहिँ म्याक्सिमम् कुन घटना हुन्छ?
यस्तो हुँदो रहेछ कुवेतमा काम लगाउने चाहिँ के रहेछ भने 18, अब यहाँ भनेर 12 घन्टा भने नि, त्यहाँदेखि 18 घन्टा 20 घन्टा काम लगाउने, काम गरेन भने सुत्नै नपाउने भन्ने कुरा पनि सुनेको छ कतिपयको। अब 18-20 घन्टा काम लगाउने, अनि त्यसबाट अनि काम गऱ्यो भने कुटपिट गर्ने, त्यति गर्दै मान्छेको त्यहाँबाट हत्या हुने कारण त्यही हो कि घरको साउसाउनीले गर्दा।
ओहो, ए क्रूर है।
टु
कुवेत बाहेक अन्यतिरको घटनाहरू चाहिँ के कस्ता छन्?
कुवेतबाट अन्यको घटना धेरै त आएन, उद्धार गर्ने चाहिँ धेरै आयो। कुवेतमा धेरै जस्तो भने नेपाली चेलीबेटीहरू कुवेतमा मृत्यु भएको कुरा चाहिँ छ, मृत्यु भएर हामीले उद्धार पनि गरेका छौँ हामीले।
कुवेतमै छन् है? अह
अरू दुबईहरू, साउदीहरू, ओमन, बहरेनहरूमा चाहिँ अब उद्धारको मात्र आउँछ हामीसँग, त्यस्तो मृत्यु चाहिँ आउँदैन।
अह मृत्युको चाहिँ आउँदैन, एकदम थोरै आउँछ आयो भने पनि।
हजुर हजुर, कम्बोडियाको पनि खासै त्यो मृत्युको त आउँदैन, कति त्यो त्यहाँ गएर के के भयो भन्ने कुरा चाहिँ आइरहेको हुन्छ।
ए अब यस्तो काम गरिरहनु भएको छ होइन, रेस्लिङतिर चाहिँ कसरी मन लाग्यो?
रेस्लिङतिर त अब मेरो बच्चादेखि नै रेस्लिङको फ्यान हो नि त म।
अँ
अहिले म त्यो 31-32 वर्ष भयो।
अँ
रेस्लिङ भनेको के भने अब म नि अब यो WWE wrestling हुन्छ नि, ऊ त्यो हेरेर पनि म खेल्न सक्छु है भन्ने सोचले आफूलाई फिलिङ आउँदो रहेछ क्या।
अँ अँ अँ
अब स्ट्रङ हुने मन हुँदो रहेछ। म यो चाहिँ अब योसँग यो खेल्छु है, योसँग त म सक्छु नि त खेल्न, म पनि ट्रेनिङ गरेको मान्छे हो, सिकाएको मान्छे भनेर चाहिँ त्यसरी नै स्ट्रङ भएर चाहिँ अब खेल्छु भनेर चाहिँ हिँडेको थियो।
अँ कोसँग खेल्ने अब?
नेपाली ब्रोसँग खेल्ने भन्ने कुरा भएको थियो। अब नेपाली ब्रो अब जेलको हावा खाइहाल्यो हो, अब श्रीमतीको हत्या गरेर गइसक्यो ऊ होइन।
जेलका अब को छ अब नेक्स्ट?
नेक्स्ट अब कोसँग हुन्छ अब पछि नै सोच्नुपर्छ त्यो, अब नेक्स्ट कोसँग हुन्छ सोचेर अब गर्नु पर्ला अब पछि।
चाहना चाहिँ नेपाली ब्रो नै थियो ढाल्ने, नेपाली ब्रोलाई
अनि चाहने चाहिँ नेपाली ब्रो ढाल्ने चाहिँ थियो, नेपाली ब्रो ढालेर चाहिँ नेपालको झन्डा फरेर फर्काउने सोच थियो मलाई रिङमा बसेर, तर चाहना अब यहीँ सीमित भयो।
सीमित भयो।
हजुर,
अब हुन्छ नि नेपालमा पनि कतिजना महिला रेस्लरहरू हुनुहुन्छ होइन, तपाईँलाई थाहा छँदैछ, त्यो महिला रेस्लरहरूसँग चाहिँ खेल्नु मन छैन?
मैले रेस्लरहरूसँग खेल्न मलाई मन त छैन। मलाई रेस्लर भनेको अब लेडिज र जेन्ट्समा धेरै फरक हुन्छ नि त। लेडिज भनेको लेडिज हो होइन, लेडिजको ज्यान भनेको शरीर भनेको अलि उयो नै हुन्छ होइन। आमा जस्तो मान्छेसँग खेल्न हामीले हुँदैन,
भनेपछि नेपाली ब्रो बाहेक अरू आमा जस्तो मान्छेसँग खेल्नु,
आमा जस्तो खेल्न त्यो मलाई मन छैन त्यसमा।
आमालाई हाने जस्तो फिल आउँछ।
हजुर त्यस्तै हो, आमालाई हाने जस्तो फिल आउँछ, अब दिदीबहिनीलाई टच गरेको फिल आउँछ। म लेडिजसँग चाहिँ म लेडिजसँग चाहिँ म खेल्दै खेल्दिनँ।
नेपाली ब्रोसँग नै चाहिँ किन खेल्न मन थियो? किनकि अरू पनि छन् नि होइन नेपालमा रेस्लरहरू त, त्यहाँनिर नेपाली टाइगर देख्नु भएको छ, भेट्नु भएको छ?
हजुर। के अरे नेपाली ब्रोसँग खेल्नुपर्ने कारण चाहिँ मलाई किनभने नेपाली ब्रोले हरेक फेक गेम खेलेर देख्यो होइन। उसँग 10-12 वर्ष त्यो पहिले साथी पनि थियो मेरो, उसले हरेक कुरा फेक गेम देख्यो कि। अस्ति पोखरामा भएको गेममा पनि, पोखरामा क्लब सिस्टममा भएको गेम पनि धेरै फेक हो त्यो सेटिङमा। त्यो हाम्रो दैव दादा थियो, दैव दाई पनि अलिकति जेन्युन मान्छे थियो, पनि राम्रै मान्छे, ट्रेनिङ गरेर राम्रै मान्छे थियो। उसले अब मैले सोचेको थिएँ अब त्यो नेपाली ब्रोले उसको गेममा त नेपाली ब्रो हार्छ जस्तो लागेको थियो, तर नेपाली ब्रोले अब कसरी जितै जिताएछ। अब किनभने त्यो सेटिङ हो कि उनीहरूको, अब पैसा कति के पैसामा डिल भयो होला, त्यही भएर सेटिङ भएर नि अब नेपाली ब्रोले अब नेपाली ब्रोले उसलाई नाम कमाउनु परेको, त्यही भएर नै
नेपाली ब्रो सेटिङवाला हो त?
सेटिङवाला हो नेपाली ब्रो। नेपाली ब्रोको हरेक गेम मैले हेरिसकेको, नेपाली ब्रोको कमसेकम मैले 20-30 वटा गेम हेरिसकेको, नेपाली ब्रोको गेम सबै फेकै हो। हजुर।
त्यो जहिले चिटिक्क पर्ने होइन, के थियो उसको बिजनेस थाहा तपाईँलाई?
त्यसमा बिचमा थाहा छैन, धनेश्वर मोबाइल अर्डर केमा अहिले गाडी सेल्समा काम गर्दो रहेछ, त्यही पहिले मलाई थाहा थिएन।
ए
अहिले चाहिँ धनेश्वर अटो मोबाइलमा चाहिँ अलिकति गाडी सेल्सहरूमा चाहिँ काम गर्नु।
ए त्यहीबाट कमाएर उसले गर्थ्यो।
हजुर।
के भन्न चाहनुहुन्छ दर्शकलाई?
दर्शकबहिनीहरूलाई सबै अब के भन्न चाहन्छु भने अब नेपाली ब्रोले चाहिँ अहिले
तपाईँको गेम हेर्नलाई एक्साइटमेन्ट राख्नु।
मेरो गेम हेर्न दर्शकहरूले कति मेरो टिकटक फ्यानहरूले सबैजना गेम कहिले हुन्छ कहिले हुन्छ भन्नुभएको थियो। अब गेम नै यहीँ सीमित भयो। नेपाली ब्रोले चाहिँ अहिले अब उहाँको श्रीमती इसु कि के भन्दै हुन्थ्यो, ईश्वरीजीको, ईश्वरी म्याडमको चाहिँ अहिले उहाँले हिजो राति ठिक 9-10 बजीतिर उहाँको घरमै गएर चाहिँ 10 बजी 10 मिनटमा चाहिँ अब नेपाली ब्रोले अब उहाँको श्रीमतीलाई हत्या गरेर चाहिँ अहिले उहाँ अब मृत्यु अवस्थामा हुनुहुन्छ।
ईश्वरी 10:10।
उहाँ अब ईश्वरीजीलाई अब हार्दिक श्रद्धाञ्जली भन्दै चाहन्छु र नेपाली ब्रोलाई चाहिँ अब कानुनी बमोजिम कारवाही होस् भन्न चाहन्छु।
हस्, धेरै धेरै स्वागत छ तपाईँलाई।
धन्यवाद।
तपाईँ त खेलाडी, रेस्लिङ खेलाडी, कतिको गर्व लाग्छ आफूलाई रेस्लिङ खेलाडी भन्दाखेरि?
हजुर, रेस्लिङ खेलाडी। हजुर। गर्व त के लाग्नु अब, यसो आफूलाई आफूलाई त हिरो सोध्छु नि म, गर्व लाग्छ।
गर्व लाग्छ। अब नेपालमा रेस्लिङ खेलेर आफ्नो भविष्य कतिको देख्नुहुन्छ?
हजुर। हजुर। नेपालमा रेस्लिङ खेलेर आफ्नो भविष्य त खोइ अब के देखेला र अब भनौँ न, अब गेमदेखि अब आफ्नो भविष्य भन्नाले यस्तो किनभने सानैदेखि प्रगति गर्नु पऱ्यो होइन, सानोदेखि प्रगति सानो सानोबाट माथि माथि गरेर नै अब हुन्छ नि त, अहिले राष्ट्रिय खेलाडी हुन्छ नि, त्यही भएर कारण चाहिँ अब आफ्नो भविष्य नाम चिनिन्छ, नामले चिनिन्छ भनौँ न।
नाम चाहिँ छ। कतिजनाले भन्नुहुन्छ खेलमा लागेर जीविकोपार्जन गर्न, भनौँ न जिन्दगी चलाउन गाह्रो छ, पैसा हुँदैन, खेलबाट पैसा आउँदैन भन्छन् होइन। तपाईँ आफै चाहिँ यसमा लाग्दै हुनुहुन्छ, कतिको सोचेर लाग्नु भएको छ?
यो गेम खेल्न पैसै चाहिँदैन नि, आफ्नो भिजनको कुरा हो, आफ्नो के अरे आफ्नो हिम्मतको कुरा हो। अब गेम भनेको कस्तो हुन्छ भने सानैदेखि गरेर आएर प्रगति गरेर आएपछि माथिबाट लड्ने हो होइन। अब यस्तो किनभने अब पैसा मात्र भएर नि हुँदैन नि त, पैसा अब पैसा मऱ्यो आफ्नो भोलि अब गेम खेलेर अब मरेर गयो भने पैसा पोलिँदैन, शरीर पोलिन्छ, पैसा पनि ठुलो होइन कि। अब गेम भनेको राष्ट्रलाई चिनिने गेम हो रिङ रेस्लिङ भनेको नि।
तपाईँलाई त नेपाली ब्रोसँग खेल्न एकदम इच्छा थियो है, हिजोको घटनाले गर्दाखेरि त्यो इच्छा त अब अधुरै रह्यो।
अब त्यो हिजोको घटनाले गर्दा त्यो अधुरै भयो, धेरै दुःख लाग्यो होइन। नेपाली ब्रोले चाहिँ अब उहाँको श्रीमतीलाई खुकुरी प्रहार गरेर हत्या गरेको भन्ने सूचना पनि सुनेको थियो हामीले राति 9-10 बजीतिर, धेरै दुःख लागेको छ हामीलाई।
कस्तो थियो स्वभावले नेपाली ब्रो?
नेपाली ब्रो अलिकति मेन्टल।